ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि म यहाँहरूलाई परमेश्वरको उपस्थितिमा स्वागत गर्छु। आमेन, हालेलुया, आमेन, आमेन। म तपाईँहरूलाई भन्न चाहन्छु, आज जो मान्छे कमजोर छ त्यो मान्छेलाई परमेश्वरले बल थप्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा असम्भव कामलाई गर्न लाग्नु भएको छ। हालेलुया, आमेन, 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 हालेलुया। हामी सबैजना भन्नेछौँ, हुन्छ? अलि ठुलो स्वरले भन्नेछौँ, हुन्छ? तपाईँले बोल्दाखेरि म के देख्छु थाहा छ? तपाईँ भित्रको दुष्ट, तपाईँ भित्रको असम्भव कुरा, तपाईँ भित्रको मनमा खेल्ने कुराहरू म के देख्छु भन्दाखेरि तपाईँको जीवनबाट त्यो अशुद्ध आत्माहरू अटोमेटिकली निस्किरहेको देख्छु। जब तपाईँ बोल्नुहुन्छ नि तब निस्किन्छ, जब तपाईँ बोल्नुहुन्न नि त्यो निस्किन मान्दैन। त्यही कारणले गर्दाखेरि तपाईँलाई गाह्रो भइरहेछ, तपाईँलाई अप्ठ्यारो छ, जस्तो भए पनि तपाईँ यो भित्र हुनुहुन्छ नि, म तपाईँलाई भन्दैछु, एउटा प्रभुको दास भएको हेतुले भन्दैछु, तपाईँले मलाई जसरी भाइ भनेर हेर्नुहोस् अथवा तपाईँको आफ्नो आफन्त भनेर हेर्नुहोस् अथवा जस्तो भनेर हेर्नुहोस्, तर म आज त्यस्तो भएर आएको छैन। म आज प्रभुको दास भएर आएको छु। म आज तपाईँको जीवनमा वचनलाई रोप्न जाँदैछु। त्यही कारणले गर्दाखेरि म एउटा कुरालाई सम्झिँदै थिएँ, हाम्रो विश्वासी जीवन नि माथि पनि फल्दै फुल्दै वृद्धि हुँदै जान्छ। सबैजनाले हेर्नुहोस् त, मलाई सुन्नुहोस् त, सबैजनाले हेर्नुहोस् है। एउटा विश्वासी जीवन आमा माथि पनि फल्दै फुल्दै वृद्धि हुँदै हुँदै जान्छ, त्यसले फल दिँदै दिँदै जान्छ। अब सुन्नुहोस् है, अब यो विश्वासी जीवन एउटा फल भएको जीवन नि, मैले मेरो जीवनलाई बलियो बनाउनु छ भने नि, अब सुन्नुहोस् है, बलियो बनाउँछ नि माथिको जीवन मात्रै होइन, अब मेरो जराहरू नै तल तल गाडिनको लागि जरुरी छ। जब मेरो विश्वासी जीवन, परमेश्वर रहेको जीवन तल जरामा गाडिँदै गाडिँदै जति तल जान्छु म त्यति बलियो हुन्छु। जति माथि म फल फलाउँदै जान्छु अनि म सुन्दर बन्दै जान्छु। हालेलुया, हालेलुया, आमेन, आमेन, हालेलुया, हालेलुया। तयारी हुनुहुन्छ? परमेश्वरको वचन आफ्नो जीवनमा लिनको निम्ति तयारी हुनुहुन्छ? आमेन, हालेलुया। तयारी हुनुहुन्छ? दुईटा हात माथि दियो। तयारी हुनुहुन्छ? तल कसैले गरिरहेको छ भने नि तपाईँ आफ्नो साथीको नजिकबाट यस्तो माथि गरिदिनुहोस् है, केही भन्यो भने मलाई आएर भन्नुहोस्, हुन्छ? हालेलुया। ल, हामी प्रभुलाई आदर गर्छौँ मेरा प्रियहरू है, हामी प्रभुलाई आदर गर्ने मान्छेहरू हौँ। म आज कम्ती बोल्छु, काम हुँदैछ। प्रभुलाई धन्यवाद तपाईँको प्रार्थनाको लागि, तपाईँले मुठी खोल्नु भएको लागि तपाईँलाई परमेश्वरले 20 गुणा, 60 गुणा, 100 गुणा तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँ जुन आशा, जुन विश्वास राखेर यो भित्र आउनु भएको छ, तपाईँको सबै कुरा चाहिँ ख्रिस्ट येशूमा चाहिँ पुरा भएको होस्। म आशिष बोल्छु, तपाईँहरूले रिसिभ गर्नु त्यो कुरालाई। आमेन। म रिसिभ गर्छु भनेर भन्नुहोस् है, अनि तपाईँको जीवनमा यो कुरा चाहिँ आउँछ। हुन्छ, हामी प्रभुलाई कतिजना आदर गर्छौँ? कतिजनाले हामी प्रभुलाई आदर गर्छौँ? सबैजनाले गर्छौँ? ल, आदर गर्ने हुनेहरू चाहिँ म कृपया तपाईँलाई अनुरोध गर्न चाहन्छु, आफ्नो घोडा टेक्नुहोस्। अनि म केही शब्द तपाईँको पछाडि पछाडि म बोल्छु, तपाईँ मेरो पछाडि बोल्नुहोस्। आज प्रभुले हामीलाई एउटा अलौकिक कुराहरूभित्र प्रवेश गराउनु भएको होस्। तपाईँ यहाँ मान्छे हुनुहुन्छ होइन, तपाईँ यहाँ मान्छे भएर तपाईँ घोडा टेक्दै हुनुहुन्छ, तर तपाईँको आत्मा चाहिँ ख्रिस्ट येशूमा प्रवेश गरेको होस्। हामी एकछिन हाम्रो माहौल परमेश्वरको प्रेजेन्सलाई हामी शान्ति भइकन हामी प्रेजेन्सलाई हामी स्वागत गर्छौँ मेरा प्रियहरू। तपाईँको शरीरको आँखालाई तपाईँले ट्याप्पै बन्द गर्नुहोस्। हामी उहाँको प्रेजेन्सभित्र प्रवेश गरौँ एकछिन, उहाँको उपस्थितिभित्र प्रवेश गरौँ। यति बेला तपाईँले आफ्नो समस्यालाई नसम्झनुहोस् मेरा प्रिय। यति बेला तपाईँलाई के भइरहेछ भन्ने कुरालाई बिर्सनुहोस्, आफैले आफैलाई बिर्सनुहोस्। तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको घाउ, तपाईँको चोट, तपाईँको ऋण, तपाईँको काम, केही कुरालाई पनि तपाईँ नसम्झनुहोस्। आज म तपाईँलाई भन्न चाहन्छु, आज परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्नुहोस्, आत्माभित्र प्रवेश गर्नुहोस्। तपाईँको दुःखलाई नसम्झनुहोस् मेरा प्रिय। तपाईँलाई रोग लागेको छ, तपाईँलाई दुष्ट आत्माले सताछ होइन, तपाईँलाई म भन्दैछु तपाईँ प्रभुलाई आदर गर्ने मेरा प्रियहरू, आज म तपाईँलाई भन्दैछु तपाईँ परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्नको निम्ति चाह इच्छा गर्नुहोस्। पस्नुहोस् मेरा प्रिय, पस्नुहोस्, पस्नुहोस्, पस्नुहोस्। तपाईँको प्राण आत्मा शरीर तयारी छैन भने नि आफूले आफूलाई तयारी गर्नुहोस्। आज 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 तपाईँ त आज हाम्रो बिचमा आज यस्तो बन्धनहरूलाई तोड्दै हुनुहुन्छ उहाँले। आज उहाँले हाम्रो बिचमा त्यो लाज अनि शर्मलाई नाश गर्दै हुनुहुन्छ। आज हाम्रो बिचमा परमेश्वरले हरेक लडेका मानिसहरूलाई उभ्याउँदै हुनुहुन्छ। त्यो प्रेजेन्स भित्र जो कोही तपाईँ तयार हुनुहुन्न, तयार भएकाहरू पनि होसियारीका साथ तपाईँ प्रवेश गर्नुहोस् मेरा प्रियहरू। आज हाम्रो बिचमा पापको असरहरू नाश हुँदैछ मेरा प्रियहरू। हाम्रो बिचमा जो पापले परमेश्वरबाट हामीलाई अलग गराएको थियो त्यो कुरा हाम्रो बिचमा नाश हुँदैछ। म देख्दैछु दुष्ट अशुद्ध आत्माहरू पुरा निस्किरहेको छ। पवित्र आत्मा, हामी सबैलाई हामी त्यो समर्पण गरौँ पवित्र आत्मामा। बहिनी, दाजुहरू, मेरो भाइहरू, आमाहरू, तपाईँले आफैले आफूलाई म प्लिज, म तँलाई प्लिज भन्न चाहन्छु, समर्पण गर्नुहोस् मेरा प्रियहरू। तपाईँको समस्या ठुलो छ, तपाईँले झन् धेरै समर्पण गर्नुहोस्। तपाईँलाई ठुलो रोग लागेको छ, झन् धेरै समर्पण गर्नुहोस् पवित्र आत्मामा। तपाईँको घर मिलेको छैन, तपाईँले झन् धेरै समर्पण गर्नुहोस्। तपाईँको छोराछोरीले भनेको मान्दैन, झन् धेरै समर्पण गर्नुहोस्। तपाईँको बाबुआमा टेढी ढिट भइरहेछ, झन् धेरै समर्पण गर्नुहोस्। यस, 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 यस लर्ड। प्रभु, हामी तपाईँलाई यो भित्र स्वागत गर्छौँ। अब प्रभु, अब म होइन प्रभु, तपाईँ बोल्नुहोस्। पवित्र आत्मा, मानिसहरूले मलाई होइन तपाईँलाई देखुन् प्रभु। हामीले काम गर्ने होइन, तपाईँले काम गर्नुहोस् प्रभु। एक एकजनाको हृदयभित्र आज पवित्र आत्माको बोलेको आगो हड्डीहरूमा, रगतहरूमा, त्यो रोगहरूमा, हरेक ठाउँहरूमा तपाईँको रगत, ताजा रगत प्रवेश गरेको होस्। रिसिभ गर्नुहोस् मेरा प्रियहरू। दिदी, आफ्नो मन अनि हृदयलाई खोल्नुहोस्, तपाईँ खोल्नुहोस्। तपाईँको जीवनमा धेरै समस्या छ, तपाईँ आफ्नो हृदयलाई खोल्नुहोस्। तपाईँको मनहरू आत्तिरहेको छ, खोल्नुहोस्, खोल्नुहोस्। तपाईँले आफूले आफूलाई परमेश्वरमा खोल्नुहोस्, परमेश्वरमा नाङ्गिनुहोस्, मानिसको अगाडि होइन। खोल्नुहोस्। तपाईँलाई तपाईँको हृदयलाई बाँच्ने थोकहरू, बाँच्ने कुरा थुप्रै छ बहिनी। तपाईँको हृदयलाई बाँच्ने कुराहरू, बोल्न नदिने कुराहरू, तपाईँको परिस्थितिहरू थुप्रै छ। तर प्रभुलाई भन्नुहोस्, प्रभु आज म तपाईँलाई मेरो हृदय दिन आएको छु। प्रभु मेरो जीवनलाई तपाईँको हातमा दिन आएको छु। तपाईँ भन्नुहोस्, जसलाई डर लाग्दैछ नि तपाईँले भन्नुहोस् आफ्नो हात उचालिकन, मेरा प्रिय, जो तपाईँलाई डर लाग्छ अन्धकारदेखि, दुष्ट आत्मादेखि, रोगदेखि, तपाईँको समस्या, तपाईँको भविष्य के होला भने तपाईँलाई डर लाग्छ, आफ्नो हात उचालिकन प्रभुलाई प्रार्थना गर्नुहोस्। आज प्रभुले तपाईँको भविष्यलाई निर्माण गर्दै हुनुहुन्छ। यस, Yes, Lord. Yes, Jesus. Yes, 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 Lord. Yes, Lord. Yes, Lord. Yes, Lord. Yes, Lord. हामी आफैले आफैलाई समर्पण गर्छौँ। हाम्रो प्राणलाई हामी समर्पण गर्छौँ, हाम्रो शरीरलाई समर्पण गर्छौँ। यो शरीरलाई ख्रीष्टको रगतमा हामी बाँच्छौँ। ख्रीष्ट, हामी यो शरीरलाई तपाईँको वशमा ल्याउँछौँ, वचनको वशमा ल्याउँछौँ, आज्ञाकारितामा ल्याउँछौँ। यो शरीरलाई हामी तपाईँको हातमा दिन्छौँ। Yes, Lord. Yes, Jesus. Jesus. धेरै अशुद्ध आत्माहरू यो भित्रबाट निस्किँदैछ मेरा प्रियहरू। धेरै अशुद्ध आत्मा, पापको असरहरू, पापको विषहरू, जहाँ परमेश्वरले काम गर्न सक्नु नभएको ठाउँहरू आज पवित्र आत्माले ढकलेर बाहिर निकाल्दै हुनुहुन्छ। आज पवित्र आत्माले आगो लगाउँदै हुनुहुन्छ, जल्दी जल्दैछ, जल्दैछ। दुष्ट आत्माहरू पोल्दैछ, अशुद्ध आत्मालाई पोल्दैछ, रोगहरूलाई पोल्दैछ पवित्र आत्माको आगोले। मेरा प्रियहरू, स्वर्ग खोल्ने काम तपाईँको खोल्नुहोस्, खोल्नुहोस्। तपाईँको प्रार्थनाले स्वर्गलाई खोल्नुहोस्, तपाईँको प्रार्थनाले खोल्नुहोस्, तपाईँको उपवासले खोल्नुहोस्, तपाईँको प्रार्थनाले स्वर्गलाई खोल्नुहोस्, तपाईँको उपवासले स्वर्गलाई खोल्नुहोस्। तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँको घोडा चेकाइहरूले स्वर्गलाई खोल्नुहोस्, खोल्नुहोस् मेरा प्रियहरू, खोल्नुहोस्। Yes, oh yes Lord, yes Jesus, yes Lord, yes. पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, यस पवित्र आत्मा, प्रभु हामी तपाईँको अगाडि आउँछौँ। Yes, yes Lord, yes Lord, yes Lord, yes Lord. सम्पूर्ण कुरा तपाईँको हातमा म समर्पण गर्छु। पवित्र आत्मा, एक एकजनालाई वचनमा समर्पण गर्छु, एक एकजनालाई वचनको अधीनतामा ल्याउँछु येशू प्रभुको नाउँमा। आमेन, हालेलुया। हाम्रो आफ्नो जीवनमा, म तपाईँलाई भन्छु, हाम्रो आफ्नो जीवनमा सुन्नुहोस् है, पछाडि ध्यान नदिनुहोस्, मलाई ध्यान दिनुहोस्, वचनलाई ध्यान दिनुहोस् है। जेसुकै होस् पछाडि फर्केर पनि नहेर्नुहोस्। पछाडि फर्किनेहरूको हालत चाहिँ एकदम खराब हुन्छ। अगाडि हेर्नुहोस्। आमेन। तपाईँ पछाडि फर्किन आएको होइन, तपाईँ अगाडि बढ्न आएको। हालेलुया, आमेन। कसैले चिच्याएर भन्नुहोस् ठुलो स्वरले आमेन। कोही भित्र पवित्र आत्मा प्रवेश गर्नुपर्छ, त्यही कारणले अर्को भन्दा ठुलो स्वरले भन्नुपर्छ हालेलुया, आमेन। तपाईँ अरू जस्तै लेभलमा बस्नुहुन्न, तपाईँ पवित्र आत्मा परमेश्वर पाएपछि तपाईँको लेभल बढेको हुनुपर्छ। हालेलुया। अरूलाई डिस्टर्ब गरेको होइन, तपाईँ भित्र पवित्र आत्मा धेरै भएको। अलि ठुलो स्वरले भनौँ हालेलुया। व्यवस्था 28:2 पदलाई हेरेर हामी अगाडि सर्छौँ। व्यवस्था 28:2, यहाँ एउटा कुरा लेखिएको छ मेरा प्रियहरू। व्यवस्था 28:2 परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूको साथ रहिरहनेछन्। हालेलुया। मेरो पछि पछि भन्नु सबैजना है, परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। हालेलुया। मलाई सुन्दै हुनुहुन्छ? त्यो पछाडिको ढोका पनि लगाइदिउँ होला। हेर्नुहोस् है, यहाँ एउटा कुरा लुकिएको छ। के कुरा लुकिएको छ भन्दाखेरि नि, यहाँ परमेश्वरले बोल्न अनि भन्न खोज्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि, परमप्रभु आफ्ना परमेश्वरको वचनलाई पालन गर्यौ भने, सुन्नुहोस् है, वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। हालेलुया, आमेन। यसो टाउकोमा हात राख्नुहोस् त। परमेश्वरले बोल्नु भएको आशिष सुन्नुहोस् है, बोल्नु भएको आशिष, चङ्गाई, छुटकारा, अभिषेक। यदि मैले परमेश्वरको वचनलाई पालना गरेँ भने उहाँको आशिष ममा रहिरहन्छ। आमेन, हालेलुया। यदि मैले परमेश्वरको वचनलाई पालना गरिनँ भने नि, सुन्नुहोस् है मेरा दिदीहरू सुन्नुहोस्, दाजुहरू सुन्नुहोस्, सुन्नुहोस्, मलाई चिन्ने नचिन्ने सबैजना सुन्नुहोस्। वचनको पालना गरेन भने नि यहाँ के भनेको छ दा, तपाईँले राम्रोसँग हेर्नु भएन नि, वचनको पालनाले आशिष रहिरहन्छ, वचनको पालना गर्यो भने आशिष रहँदैन। कस्तो ठुलो कुरा लेखिएको छ मेरा प्रियहरू। आज मान्छेको जीवनमा थुप्रैचोटि आशिष पाएर पनि आशिष खोसिएको छ, चङ्गाई पाएर पनि चङ्गाई खोसिएको छ, अभिषेक पाएर पनि अभिषेक खोसिएको छ, बोलावट पाएर पनि ब्याक भएको कुराहरू छ। आज यहाँ परमेश्वरले बोल्न भन्न खोज्नु भएको कुरा चाहिँ के हो भन्दाखेरि, यदि तिमीले मेरो वचनलाई पालना गर्छौ भने यो मैले भनेको आशिष चाहिँ तिम्रो टाउकोमाथि, तिमीमाथि, तिम्रो पुस्तामाथि, तिम्रो आउने भावी पुस्तामाथि यो आशिष चाहिँ रहिरहन्छ। हालेलुया, आमेन, आमेन, हालेलुया। अब मेरो पछाडि पछाडि परमेश्वरले हरेक बन्धनलाई मेरो जीवनमा तोड्नु भएको होस्। परमेश्वरले लाज अनि शर्मलाई मेरो जीवनमा नाश गर्नुभएको होस्। परमेश्वरले लडेकाहरूलाई मलाई फेरि पनि तपाईँको अगाडि खडा गराउनु भएको होस्। मेरो जीवनमा, मेरो परिवारको जीवनमा, मेरो मण्डलीमा, मेरो छोराछोरीहरूमा, मेरो सेवकाईमा सबै पापको असरहरू नष्ट भएको होस्। पवित्र आत्मा, हामी सबैजना तपाईँको वचनमा समर्पित हुन्छौँ। मेरो आफ्नो जीवनमा तपाईँले काम गर्नुभएको होस्। तपाईँको आगो, पवित्र आत्माको आगो मेरो हड्डीमा, मेरो रगतमा, मेरो मासीमा बलेको होस् येशूको नाउँमा। आमेन, हालेलुया। तपाईँको भित्र केही भइरहेछ कि छैन? आफैले आफूलाई ध्यान दिनुहोस् त, केही भइरहेको छ कि छैन? म घोषणा गर्दैछु, तर पवित्र आत्माले चाहिँ भित्रभित्र चिर्दै हुनुहुन्छ। सुन्नुहोस् है, म यहाँबाट तपाईँको लागि प्रार्थना गर्दैछु, तर पवित्र आत्मा कहाँ जाने भनेर बाटो खोज्दै हुनुहुन्छ। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, कसै न कसैको जीवनमा पवित्र आत्माले काम गर्न लाग्नु भएको छ। कसै न कसैको जीवनमा अलौकिक अनि ठुलो कामलाई गर्न लाग्नु भएको छ। मेरा प्रियहरू, जसरी वचनले भन्छ, परमेश्वरको वचन हाम्रो जीवनमा रहिरहनको निम्ति म परमेश्वरको वचनलाई यस्तो आत्मा साथ मेरो शरीरले, मेरो आत्माले, मेरो प्राणले तिर्खाउने बेलासम्म म परमेश्वरको वचनलाई पछ्याएर यदि मेरो जीवन आज्ञा पालना गर्छु भने नै मेरो जीवनमा त्यो आशिष बगेको हुन्छ। हालेलुया, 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 हालेलुया। धेरै मान्छेको जीवन हेर्नुहोस्, हामी नयाँ मान्छे कम्ती छौँ, हामी पुरानो धेरै छौँ मेरा प्रियहरू। नयाँ मान्छेको जीवनमा फ्याट फ्याट परमेश्वरले काम गरिदिनुहुन्छ। हामी पुरानो मान्छेहरूको जीवनमा परमेश्वरले काम गर्नको निम्ति कस्तो गाह्रो भइरहेको छ। हामी बुझ्छौँ, हामीसँग अनुभव छ, हामीसँग परमेश्वरको वचन छ, हामीलाई सेवकाई के हो भन्ने कुरा थाहा छ, कस्तो बोल्दैछ भन्ने कुरा पनि थाहा छ। तर हाम्रो आफ्नै जीवनमा परमेश्वरले भनेको बेलामा काम चाहिँ किन गर्नु हुँदैन? किन गर्नु हुँदैन? हामी परमेश्वर प्रभु मेरो जीवनमा तपाईँले सहायता गर्नुहोस्, परमेश्वर मेरो जीवनमा तपाईँको अनुग्रह खनाउनुहोस्, परमेश्वर मैले कामलाई छोडेर म आएको छु, मेरो व्यस्तताको जीवनलाई छोडेर म आएको छु, मेरो पसललाई मैले बन्द गरेर म आएको छु, तर मेरो जीवनमा प्रभु तपाईँले किन काम गरिरहनु भएको छैन? किन दुष्ट आत्मा शरीरबाट बाहिर निस्किँदैन? किन अशुद्ध आत्माले हामीलाई खेलाएर बस्दैछ? किन तपाईँ लोन अनि ऋणहरूमा छुटकारा पाइरहन सकिरहनु भएको छैन? तपाईँको जीवनमा रोगले किन बास गर्दैछ? तपाईँको घरमा लडाइँ झगडा, तपाईँको घरमा शान्ति किन छैन? तपाईँले पवित्र विवाह गरे तापनि तपाईँको श्रीमान श्रीमती किन मिलिरहेको छैन? तपाईँले याद गर्नुहोस्, हाम्रो जीवनमा किन यस्तो भइराखेको छ? किन शैतानिक आत्माहरूले हामीलाई दिन रात सताइरहेको छ? हामी प्रभु प्रभु भन्छौँ, प्रभु मलाई शान्ति दिनुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई अनुग्रह गर्नुहोस्, प्रभु मेरो जीवनमा छुटकारा ल्याउनुहोस्, प्रभु मेरो जीवनमा अभिषेक बगाउनुहोस् भन्दै गर्दाखेरि हाम्रो जीवनमा किन बग्दैन? किन तपाईँ धेरै प्रार्थना गर्ने मान्छे किन तपाईँको छोरी बिग्रिरहेको छ? तपाईँ धेरै प्रार्थना गर्ने मान्छे किन तपाईँको छोरा टेढो भइरहेको? मण्डली आउन मिल्दैन। तपाईँ शक्तिशाली सेवकाईसँग जोड्दै गर्दा तपाईँको घरको मान्छे किन तपाईँदेखि एकदमै चिङरिङ भएर उभिन्छ? किन? किन हामीलाई साह्रो आर्थिक कुराहरूमा हामीलाई साह्रो किन गाह्रो पर्दैछ? अब यसको रहस्य यहाँ एउटा बाइबलमा एउटा रहस्य छ। त्यो रहस्य भनेर म तपाईँलाई प्रार्थनामा लैजान्छु अनि हामी अन्तिम गर्छौँ। दोस्रो राजा 3 को यहाँ कसैले मलाई एकदमै चाँडै कसले पढिदिन सक्नुहुन्छ? हामी यो पुरैलाई पढ्नुपर्ने हुन्छ। दोस्रो राजाको पद 3 अध्यायबाट यहाँ 27सम्म छ। कसैले एकदमै चाँडै कोही पढिदिनुहुन्छ भने कृपया अगाडि आएर माइक समातेर फास्ट। हाम्रो इनुसा बहिनीले एकदमै तुरुन्त पढिदिनु। ल हाम्रो योगेन्द्र दाई आउनुभयो, तुरुन्त एकदमै चाँडै पढिदिनुहोस् त।
हुन्छ, दोस्रो राजा 3को 31बाट 27 पदसम्म छ र तपाईँहरू सबैले आफ्नो बाइबललाई हेर्नुहोला। अनि यहाँ यसरी लेखेको छ, यहुदाका राजा यहोशापातको 18औं वर्षमा अहाबका छोरा योराम सामरियामा इस्राएलका राजा भए र तिनले 12 वर्षसम्म राज्य गरे र तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तर तिनी तिनका पिता र माताले गरे झैँ त होइन, आफ्ना पिताले बनाएका बालको चोखा ढुङ्गाहरूलाई तिनले हटाए। तापनि नाबातका छोरा यारोबामले इजरायललाई गर्न लागेका पापहरूका तिनी लागिरहे र तिनी तीबाट फर्केनन्। मोआबका राजा मोसाले भेडाहरू पाल्थे र अनि तिनले इजरायलका राजालाई 1 लाख भेडाका पाठाहरू र 1 लाख भेडाहरूको ऊन दिनु पर्थ्यो र तर आहाब मरेपछि मोआबका राजा इजरायलका राजाको विरुद्धमा बागी भए। यसकारण त्यस बेला राजा योरामले सामरियाबाट आएर सबै इजरायललाई भेला गराए। तिनले यहूदाका राजा यहोशापातलाई पनि यसो समाचार पठाए, मोआबका राजा मेरो विरुद्धमा बागी भएका छन्। मोआबको विरुद्धमा लडाइँ गर्न के तपाईँ मसित जानुहुन्छ? तिनले जवाब दिए, म तपाईँसँग जानेछु। म तपाईँ जस्तै हुँ, मेरा मानिसहरू तपाईँका मानिसहरू जस्तै र मेरा घोडाहरू तपाईँका घोडाहरू जस्तै हुन्। तब तिनले सोधे, हामी कुन दिशाबाट आक्रमण गरौँ? योरामले जवाब दिए, एदोमको मरुभूमिबाट। यसैले इजरायलका राजा यहूदाका राजासँग एदोमका राजासँग भए। तिनीहरूले 7 दिनसम्म घुम्दै हिँडेपछि सेनाको आफ्नै लागि र भारी बोक्ने पशुहरूको निम्ति पानी खत्तम भयो। तब इजरायलका राजाले भने, के परमप्रभुले हामी तिनै राजाहरूलाई मोआबको हातमा सुम्पिदिनलाई ल्याउनु भएको हो र? तर यहोशापातले सोधे, के यहाँ परमप्रभुका कुनै एकजना अगमवक्ता छैनन् जसद्वारा हाम्रो परमप्रभुलाई सोधपुछ गर्न सक्छौँ? इजरायलका राजा अधिकृतहरूमध्येका एकजनाले भने, साफातका छोरा एलिसा र यहाँ छन्, तिनले एलियाका हातमा पानी हालिदिन्थे। यहोशापातले भने, परमप्रभुको वचन तिमीसँग छ। यसकारण इजरायलका राजा र यहोशापात र एदोमका राजा तिनीहरू कहाँ गए? एलिसाले इजरायलका राजालाई भने, हाम्रो एक अर्कासँग के सरोकार? तपाईँका पिता अगमवक्ताहरू र तपाईँका माताका अगमवक्ताहरू कहाँ जानुहोस्। इजरायलका राजाले तिनलाई जवाब दिएर, होइन, परमप्रभुले हामी तिनै राजालाई एकैसाथ मोआबीहरूका हातमा सुम्पिदिनलाई बोलाउनु भएको हो। एलिसाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु, उहाँको नाउँको शपथ खाएर म भन्दछु, यदि मैले यहूदाका राजा यहोशापातको आदर नगर्ने भए म तपाईँलाई एक आँखाले पनि हेर्ने थिएन अथवा ख्यालै पनि गर्ने थिएन। तर अब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। जब वीणा बजाउनेले बजाइरहेको थिए, तब परमप्रभुको हात एलिसामाथि पर्यो। तब तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यो बेसुमा खाडलै खाडलमा बनाओ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले न त बतास न त पानीका झरी देख्नेछौ, तापनि यो बेसुमा पानीले भरिनेछ र तिनीहरूका गाईगोरु र अरू पशुहरूले पनि पिउनेछन्। परमप्रभुको दृष्टिमा यो त एउटा सजिलो कुरा हो। उहाँले मोआबलाई तपाईँहरूका हातमा सुम्पिदिनुहुनेछ। तपाईँहरूले किल्ला भएको हरेक सहर र हरेक ठुला नगरलाई परास्त गर्नुहुनेछ। तपाईँहरूले हरेक असल रुखहरूलाई काटेर ढाल्नुहुनेछ र सबै पानीका मूलहरू बन्द गरिदिनुहुनेछ र हरेक असल खेतलाई ढुङ्गाहरूले नष्ट पारिदिनुहुनेछ। भोलिपल्ट प्राय बिहानको बलिदानको समयमा अचानक एदोमको दिशाबाट पनि पानी बग्न थाल्यो अनि जमिन पानीले भरियो। यसै बीचमा राजाहरूले उनीहरूका विरुद्धमा लडाइँ गर्न आएका छन् भनी सबै मोआबीहरूले सुने। यसैले हतियार चलाउन सक्ने हरेक जवान र वृद्ध मानिसहरूलाई आह्वान भयो र तिनीहरू युद्धको निम्ति सिमानामा तैनात गरिए। जब उनीहरूलाई भोलिपल्ट बिहान सबेरै उठे, तब पानीमा घाम लागिरहेको थियो। मोआबीहरूले उनीहरूको सामुन्ने त्यो पानी रगत जस्तै रातो भएको देखे। उनीहरूले भने, यो रगत हो, ती राजाहरूले झगडा गरेर एक अर्कालाई मारे होलान्। अब हे मोआबी हो, लुट्नलाई जाओ। तर जब मोआबीहरू इजरायलीहरूको छाउनीमा आए, तब इजरायलीहरू उठेर मोआबीहरू नभागुन्जेल उनीहरूसित लडाइँ गरे। अनि इजरायलीहरूले उनीहरूको देशलाई आक्रमण गरे र परास्त गरे। तिनीहरूले सहरहरूलाई सर्वनाश गरे र सबै मानिसहरूले हरेक असल खेतमा एउटा एउटा ढुङ्गा फ्याँकेर जमिन जताततै ढुङ्गा ढुङ्गैले भरिएका थिए। तिनीहरूले पानीमा सबै मूललाई थुनिदिए र हरेक असल रुख काटेर फालिदिए। तिनीहरूले किरहसेतलाई मात्र त्यसका ढुङ्गाहरू समेत त्यसकै ठाउँमा छोडिदिए र तर घुइँचोले सुसज्जित भएका मानिसहरूले त्यसलाई पनि घेरा हालेर आक्रमण गरे। जब मोआबीका राजाले अब लडाइँ हार्ने रहेछु भनी देखे, तब हतियारले सुसज्जित भएका 700 मानिसहरूलाई एदोमका राजा कहाँ छिरिजानलाई लगे, तर उनीहरू असफल भएनन्। तब उनीहरूले आफ्नो जेठो छोरो उनी पछि राजा हुनेलाई सहरको पर्खालमा लगेर बलिदान स्वरूप चढाए। इजरायलमाथि साह्रै क्रोध पर्यो र तिनीहरू फर्केर आफ्नै देश गए। आमेन।
हालेलुया। यसमा अलि आमेन भन्न मिल्दैन है। अब सुन्नुहोस्, म यसको लामो वचन छ, तपाईँले बुझ्नुहुन्न भनेर मैले यहाँ हाम्रो युट्युबमा नि हेर्नुहुन्छ, सुन्नुहुन्छ, अनि त्यही कारणले गर्दाखेरि कसैले वचनलाई अधिक मात्रामा बुझ्न सक्नु भएको छ भने मैले यो पुरै पढ्न लगाएको हो। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको छ। यो वचन म जम्मा दुईवटा कुरा मात्रै गर्छु। यसमा यो लामो वचन छ, हेर्नुहोस् है, लामो वचन छ। अनि यो ठाउँमा के भइरहेको छ, अघि मैले तपाईँलाई भने नि, किन परमेश्वरले हाम्रो जीवनमा काम गरिरहनु भएको छैन। तपाईँ प्रार्थना गर्ने मान्छे हो, तपाईँ उपवास बस्ने मान्छे हो, लडाइँ गर्ने मान्छे हो, तपाईँ अरूसँग प्रार्थना थाप्ने मान्छे हो, तर भनेकै समयमा तपाईँलाई परमेश्वरले छोडिदिइरहनु भएको छ। तपाईँको व्यथा, तपाईँको कथा, तपाईँको दर्दनाक कुराहरू यति लामो भइसक्यो, तपाईँ आफैलाई लाजमा अनि शर्ममा पार्दै हुनुहुन्छ। कतिजना कतिलाई गाह्रो हुँदैछ। आशिष भनेर दौडिरहेका मान्छेहरूले आशिषलाई प्राप्त गरिरहेको छैन। कारण चाहिँ के रहेछ भन्दाखेरि यो वचनले के भनेको छ भन्दाखेरि एक नम्बरमा परमेश्वरको दृष्टिमा मानिसहरूले, परमेश्वरका सन्तानहरूले, परमेश्वरका छोराछोरीहरूले जो प्रार्थना गर्छन्, जो उपवास बस्छन्, जो सङ्गति आउँछन्, हालेलुया अनि आमेन भन्छन्, यस्ता मानिसहरूले परमेश्वरको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे, त्यही गरे। परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरालाई उनीहरूले के गरे? आफ्नो लापरवाहीमा समयलाई बिताए। सुन्नुहोस् है मेरा प्रियहरू, यस्तो गहिरो कुरा छ यो। यहाँ यति लडाइँ हुँदै थियो, पुरा इजरायलीहरूसँग परमेश्वर हुनुहुन्थ्यो। हरेक राजा पछाडि यही शब्द आएको छ। परमेश्वरले बाइबलमा राजालाई ल्याउनुहुन्छ, राजाले परमेश्वरको दृष्टिमा जे खराब छ त्यही काम गर्दैछ। खराब गर्ने काम गर्नेलाई पुस्तादेखि पुस्ता पुस्तादेखि श्राप दिएर परमेश्वरले लखाटिदिनु भयो। जो आज्ञाकारी भएर परमेश्वरको दृष्टिमा जे असल छ त्यही गरे, उसलाई पुस्ता पुस्तासम्म परमेश्वरले आत्मिक आशिष, भौतिक आशिष, शैक्षिक आशिष, इज्जत, मान, प्रतिष्ठा दिएर कति माथि पुर्याउनु भएको छ। यो ठाउँमा चाहिँ परमेश्वरको दृष्टिमा जे खराब छ त्यही गरे। अघिसम्म परमेश्वरसँग भएर लडाइँ जित्दै थियो, एकदमै जित्दै थियो। सुन्नुहोस् है, लडाइँ यस्तो जित्दै थियो, हरेक राष्ट्रलाई, हरेक ठाउँलाई, शत्रुहरूलाई, हरेक कुराहरूमा लडाइँ जित्दै थियो, शैतानको वेदीहरूलाई भत्काउँदै थियो, सम्पूर्ण कुराहरू गर्दै थियो। लडाइँ हुँदैछ युद्ध भूमिमा, मैदानमा पुरा दुईजना शत्रुको बिच लडाइँ हुँदैछ। सुन्नुहोस् है, लडाइँ त अघिसम्म लडाइँलाई जितिरहेको इजरायलीहरूले अकस्मात लडाइँ हार्यो। यहाँ शत्रुले के भन्दैछ सुन्नुहोस् है, शत्रुले के भन्दैछ भन्दाखेरि हामीले त लडाइँ हारिरहेको छौँ नि त, के गर्ने? लडाइँ हारिरहेको छ। धेरै थुप्रैजनालाई अगमबाणी के आउँछ, तपाईँलाई बोक्सीले सतायो, तपाईँलाई झाँक्रीले सतायो, दुष्ट आत्मा तपाईँको पछि लागेको छ, तपाईँलाई दुष्ट आत्माले छोड्दै छोड्दैन। किन? किन तपाईँ विश्वासी होइन? तपाईँ प्रार्थना गर्ने मान्छे होइन? तपाईँ उपवास बस्ने मान्छे होइन? किन? किन त्यो तपाईँभित्र प्रवेश गरेर तपाईँभित्र गनाउने तालले तपाईँलाई शर्म अनि लाजमा पार्दैछ? किन? यहाँ लडाइँ हुँदैछ। सुन्नुहोस् है, यहाँ लडाइँ इजरायल र मोआबको बिचमा लडाइँ हुँदै गर्दाखेरि मोआबीले हार्दैछ अनि हार्यो भनेर यहाँ के गरेको छ भन्दाखेरि अन्तिम वचनमा राजाले नि के गरेको छ थाहा छ? राजाले, शत्रु राजाले, मैले त लडाइँ हारेँ त, मैले लडाइँ हारेँ, म सबै कुरामा हार्दैछु, सायद अब म मर्छु होला, अब के गर्ने? राजाले आफ्नो हुन लागेको छोरा, राजा हुन लागेको छोरालाई नि लिएर आएर नि सहरको पर्खालमा बाल देवतालाई जिउँदै आगोमा जलाइदिन्छ। सुन्नुहोस् है, जिउँदै आगोमा जलाइदिन्छ आफ्नो छोरालाई। अनि जिउँदै आगोमा जलाइसकेपछि नि इजरायलीहरू परमेश्वरमा भएको मान्छेहरू हार्छन्। सुन्नुहोस् है, कुरा उल्टो भयो यहाँ। यो कुरा अलिकति आत्मिकी अनि गहिराई छ। यदि तपाईँले बुझ्नुभयो भने तपाईँको जीवनमा छुटकारा छ। यहाँ परमेश्वरले जित्नु पर्ने ठाउँमा बलि दिएको कारणले अरूको शत्रुले जित्दैछ। सुन्नुहोस् है मेरा प्रियहरू, कसले जित्दैछ? तपाईँको रोग निको हुँदैन। सुन्नुहोस्, किन रोग निको भइरहेको छैन? तपाईँको लडाइँहरू किन तपाईँ विजय हुनु भइरहनु भएको छैन? तपाईँको प्रार्थनाहरू किन सुनाइ भइरहेको छैन? दुष्ट आत्माहरू मेरो शरीरबाट किन निस्किँदैन? यहाँ याद गर्नुहोस्, यहाँ याद गर्नुहोस् है, शत्रुले के गर्दैछ थाहा तपाईँलाई? आफ्नो लडाइँ म अब हार्छु होला भनेर नि आफ्नो छोरालाई लिएर गएर सबैको अगाडि लगेर नि आगोमा जलाइदिन्छ, बलि दिन्छ। अनि बलि दिएको कारणले परमेश्वरले त्यहाँ हात के गर्नुहुन्छ? छोडिदिनुहुन्छ। म धेरैचोटि हेर्दैछु, धेरैचोटि सोध्दैछु, धेरैचोटि प्रार्थना गर्दैछु, प्रभु तपाईँले जित्नु पर्ने थियो, तपाईँले जित्नु पर्ने थियो। उनीहरूले त तपाईँको नाउँमा उभिरहेको थियो, उनीहरू त प्रार्थना गर्दै थिए, तपाईँसँग सल्लाह माग्दै थिए, लडाइँ गर्दै थिए, तर खै त तपाईँको आफ्नै मान्छे हार्यो त। के उसले बलि दिएको कारणले गर्दाखेरि हो? उसले शैतानलाई बलि दियो, शैतानलाई बलि दिएको कारणले के परमेश्वरले छोडिदिनु भयो? परमेश्वर कमजोर हुनुभएको हो? परमेश्वर कमजोर हुनु भएर चाहिँ शैतानले जितेको हो? के हो यहाँ? सुन्नुहोस्, तपाईँ अगाडि बसेको मान्छेहरू सुन्नुहोस्, के हो? उसलाई बलि दियो, उसलाई आगोमा जलाइदियो, जिउँदै आगोमा जलाइदियो, उसले जित्यो। परमेश्वरको मान्छेहरू त हार्दैछ त। परमेश्वरको मान्छेहरूको आँखामा आँसु झर्दैछ त। परमेश्वरको मान्छेलाई समस्या आइरहेको छ त। किन? किन दुष्ट आत्मा तपाईँ भित्र प्रवेश गरिरहेको छ? किन बोक्सी विद्या तन्त्र मन्त्र तपाईँ भित्र प्रवेश गर्दैन? किन? किन तपाईँलाई अल्छी लाग्दैछ? कसैले नलागेको अल्छी तपाईँलाई लाग्दैछ, कसैलाई नलागेको शरीरमा घाउ तपाईँलाई लाग्दैछ, कसैलाई नभएको शरीर गरुङ्गो तपाईँलाई हुँदैछ। किन? किन? थाहा छ तपाईँलाई? छोटो बोल्छु। जब नि सुन्नु, सबैजनालाई यो रहस्यलाई थाहा गर्नको लागि मलाई हेर्नुहोस्। जब मेरो भक्ति परमेश्वरसँग कम्ती भयो भने नि, सुन्नुहोस् है, मेरो भक्ति, मेरो आदर, मेरो इज्जत परमेश्वरलाई दिने कुराहरू कम्ती भयो भने नि, उसको बढी भयो भने नि परमेश्वरले मलाई छोड्नुहुन्छ। सुन्नुहोस्, परमेश्वरमा हुने कुरा मान्छेले परमेश्वरलाई किन खोज्छन् थाहा छ? पुरानो विश्वासीहरूले समस्या परेपछि खोज्छन् परमेश्वर। पहिले खोज्नु पर्दैन थियो, पहिले त्यही बाटोमा तपाईँ हिँड्नु पर्दैन थियो, पहिले ठिक हुनु पर्दैन थियो। यहाँ परमेश्वरले किन एउटा मान्छेलाई छोडिरहनु भएको छ? त्यत्रो युद्ध भूमिमा, रणभूमिमा काम लडाइँ लड्ने मानिसहरूले त्यहाँ युद्ध हार्दैछ। तिनीहरूले भन्था थियो, हामी त सर्वशक्तिमान परमेश्वर छ, हामीसँग जीवित परमेश्वर हुनुहुन्छ, मसँग जीवित परमेश्वर हुनुभएको कारणले गर्दाखेरि मैले लडाइँलाई जित्ने हो। तर यो ठाउँमा परमेश्वरले नि सबैलाई छोडिदिनु भयो। उनीहरूले के कुरा थियो भने, मेरो मान्छेहरूभन्दा पनि यिनीहरू बढी समर्पित रहेछ, मेरो मान्छेहरूभन्दा पनि यिनीहरूले आफ्नो देउतामा बढी समर्पणता देखाउँदो रहेछ। खै मेरो मान्छेहरू त लापरवाही गर्दैछ, मेरो मान्छे त जस्तो जीवनलाई जिउन पाए त्यस्तै जीवनलाई जिउँदैछ। कसैलाई लाग्दै होला, प्रभुलाई धन्यवाद दिनुहोस्, आज मलाई वचनले लाग्दैछ, किनकि वचनले लाग्नै पर्छ मेरा प्रियहरू। वचनले लागेन भने तपाईँ शुद्ध पवित्र निष्कलङ्क नयाँ स्वरूपमा तपाईँ बनिन सक्नुहुन्न। तपाईँ परमेश्वरबाटको भक्तिको जीवन तपाईँको जीवनमा तपाईँ देखाउन सक्नुहुन्न।
जहाँ चोट लाग्छ त्यहाँबाट भक्तिको जीवन आउँछ, जहाँ चोट लाग्छ त्यहाँबाट शक्तिको जीवन बग्न थाल्छ। हालेलुया, आमेन, हालेलुया, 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 हालेलुया। मेरो प्रार्थना परमेश्वरले नसुन्ने होइन, मलाई परमेश्वरले चङ्गाई नगर्ने होइन, मलाई परमेश्वरले छुटकारा नदिने होइन, मलाई परमेश्वरले सहायता नगर्ने। मेरो परमेश्वर त्यस्तो कमजोर हुनुहुन्न, तर मेरो भक्ति कमजोर भयो, मेरो भक्ति कमजोर भयो। मेरो आमा, मेरो दिदी बहिनी, दाजुभाइहरू जो अगाडिदेखि पछाडिसम्म हुनुहुन्छ, जो क्वायरमा हुनुहुन्छ, म सबै एक एकजनालाई भन्न चाहन्छु, एक एकजनालाई म उत्साह दिन्छु, आत्मामा जागृति गराउन चाहन्छु। आज तपाईँको भक्ति परमेश्वरलाई तपाईँ कसरी खोज्दै हुनुहुन्छ मेरा प्रियहरू? तपाईँले परमेश्वरलाई कुन हदसम्म आदर दिँदै हुनुहुन्छ? कुन हायर लेभलसम्म तपाईँको आत्मिकताको लेभललाई तपाईँले लगाउँदै हुनुहुन्छ? कुन समर्पित जीवन परमेश्वरमा तपाईँ देखाइरहनु भएको छ? त्यो समर्पित जीवनले परमेश्वरले काम गर्न सकिरहेको छैन। कुन समर्पित जीवन परमेश्वरलाई देखाइरहनु भएको छ तपाईँ? आज एउटा च्यालेन्जिङ अनि आज एउटा तपाईँलाई अवेरनेस गर्नको निम्ति तपाईँको हृदयको तारहरू हल्लियोस् मेरा प्रियहरू। आज प्रभुमा हामी, मैले भने प्रभुमा हामी तल पनि गाडिनुपर्छ अनि माथि पनि फल्दै फुल्दै वृद्धि हुँदै हुनुपर्छ। न त तल गाडिएको न त माथि फल्दै फुल्दै वृद्धि भएको, बिचमा छ। कसैले उखालिदिला भन्ने डर, कसैले मिर्काइदिला भन्ने डर, डरै डर, डरै डर मात्रै छ। आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनको कुराहरू हामी परमेश्वरमा कुन गहिराइसम्म हामी डुब्दैछौँ, कुन उचाइसम्म हामी माथि पुग्दैछौँ। अर्कोले तपाईँलाई देख्दाखेरि पनि कति आत्माले भरेको मान्छे, कस्तो शक्तिशाली मान्छे, नजिक जाँदाखेरि मलाई परमेश्वरको फिल हुन्छ, मलाई परमेश्वरको महसुस हुन्छ। हाम्रो समर्पित जीवन चाहिँ देखावटी जीवन होइन, हाम्रो रियालिटी जीवन चाहिँ समर्पित हुनुपर्छ ख्रीष्ट येशूमा। हालेलुया, आमेन, हालेलुया, हालेलुया, हालेलुया। जब हाम्रो जीवन परमेश्वरको उपस्थितिमा पूर्ण समर्पण भएर तपाईँ आउनुहुन्छ, तपाईँ माथि भएको असम्भव कुराहरू अटोमेटिकली टुक्रा टुक्रा हुन थाल्छ। तपाईँ परमेश्वरको भइसकेपछि समस्या पनि परमेश्वरको हो। तपाईँ काम गर्नु पर्दैन, परमेश्वरले तपाईँको समस्यामा काम गर्न थाल्नुहुन्छ। तपाईँ रोगमा तपाईँ रुनु पर्दैन, परमेश्वर तपाईँको रोगमा काम गर्न थाल्नुहुन्छ। मेरा प्रियहरू, तपाईँको जीवन माथि उक्लिरहेको छ, तपाईँ परमेश्वरको प्रेजेन्समा बस्नुहोस्, परमेश्वरको उपस्थितिमा बस्नुहोस्। बाहिरी देखावटी समर्पण होइन, भित्रको समर्पण देखाउनुहोस् मेरा प्रियहरू। जब तपाईँ परमेश्वरमा भित्रको समर्पण देखाउनुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा चाहिँ एउटा गहिराईको कुरालाई खोलिदिनुहुन्छ, गहिराईको कुरालाई खोलिदिनुहुन्छ। मेरा प्रियहरू, यो ठाउँमा पानी परेको थिएन, आशिष आएको थिएन। मान्छेले के सोचे भन्दाखेरि नि, अब हाम्रो ठाउँमा पानी पर्दैन, अब हाम्रो ठाउँमा अनिकाल पर्छ, अब हाम्रो ठाउँमा अब हामीलाई गाह्रो पर्छ। यहाँ एउटा यस्तो अलौकिक कुरा भएछ, मानिसहरू गएर अगमवक्ता तिमीहरू सबै ठाउँमा खाल्टो खन, आकाशबाट पानी नपरेसम्म उनीहरूले पुरा मजाले खाल्टो खनेर ठुलो ठुलो खाल्टो बनाउँछ। सुन्नुहोस् है मेरा प्रियहरू, ठुलो ठुलो खाल्टो बनाउँछन्, ठुलो ठुलो खाल्टो बनाउँछन्, आकाशबाट माथि आकाशबाट पानी पर्दैन। त्यहाँ प्रार्थना कस्तो हुन्छ थाहा तपाईँलाई? प्रार्थना, प्रभु हामी भोलि बिहान आउँछौँ, हामी भोलि बिहान आउँछौँ, यो खाडलहरूमा जसरी भए तपाईँले पानी भर्नुहोस्। तपाईँ हामीसँग भएको चिन्ह, तपाईँ हामीसँग भएको कुरा, प्रभु तपाईँले यो खाडलमा तपाईँले पानी भर्नुपर्छ। भोलि बिहान आउँदाखेरि नि परमेश्वर त्यो सबै खाडलहरूमा नि हावाको माध्यमद्वारा, न आकाशबाट पानी न कहीँबाट पानी, तर परमेश्वरले हावाको माध्यमद्वारा नि त्यो सबै खाल्टोहरूमा नि टन्न पानी भरेर राख्नु भएको छ। हालेलुया, आमेन। तपाईँको जीवनको खाडलहरू समस्याको खाडल, रोगको खाडल, अशान्तिको खाडल, आज म तपाईँको जीवनमा अगमबाणी गर्छु, त्यो सबै खाडलहरूमा परमेश्वरले तपाईँलाई आशिषले भरिदिनु भएको छ। हालेलुया, आमेन, हालेलुया। म यो कुरालाई रिसिभ गर्छु भनेर भन्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। मेरा प्रियहरू, हामी उठौँ यो समय। तपाईँको जीवनको खाडलहरूमा पवित्र आत्मालाई, ख्रिस्ट येशूलाई अनि सर्वशक्तिमान परमेश्वरलाई बोलाउँ अनि भनौँ, प्रभु मेरो खाडलहरू तपाईँले भरिदिनुहोस्, पवित्र आत्माले भरिदिनुहोस्, पवित्र आत्माको शक्तिले भरिदिनुहोस्। म तपाईँमा समर्पित गर्ने मान्छे बन्न सकौँ, देखावटी होइन, म एकाग्रमा आउन सकौँ। मेरो जीवनको लक्ष्य तपाईँ हुनुभएको होस्। म जुन कुरा खोजेर तपाईँको उपस्थितिमा आएको छु, आज मेरो जीवनमा पुरा होस्, पुरा होस्। यस लर्ड, हामी सबैजना एकछिन हामी एकछिन अन्य भाषाहरूमा प्रार्थना गरौँ। मेरा प्रियहरू, अन्य भाषाहरूमा प्रार्थना गर्नु। जो कम बल भएका मानिसहरू छन्, तपाईँले पनि अन्य भाषाहरूमा सक्नुहुन्छ भने, यदि तपाईँलाई कमजोर फिल भइरहेको छ, तपाईँ भाषाहरूमा प्रार्थना गर्नुहोस्। हामी शैतानलाई बाँध्दैछौँ मेरा प्रियहरू, हामी शैतानलाई बाँध्दैछौँ। दुष्ट आत्मा अन्धकारको शक्तिलाई हामी बाँध्दैछौँ। हामी समस्याहरूलाई यो भित्र बाँध्दैछौँ। मेरा प्रियहरू, जो बाहिर हुनुहुन्छ, यदि तपाईँसँग समय छ भने भित्र आउनुहोस्। अन्य भाषामा हामी ठुलो स्वरले प्रार्थना गरौँ। तपाईँसँग परमेश्वरको लागि समय छ भने हामी अन्य भाषामा प्रार्थना गरौँ। प्रभुलाई आदर गर्नुहुन्छ भने एकाग्रमा बस्नुहोस्। तपाईँको जीवन आशिष आओस् भने ठान्नुहुन्छ, एकाग्रमा बस्नुहोस्। हामी दुष्ट अन्धकारको शक्तिलाई यो भित्र बाँध्दैछौँ। हामी अशुद्ध आत्मालाई यो भित्र बाँध्दैछौँ। मेरा प्रियहरू, हामी यो भित्र हामी त्यो अशुद्धताहरूलाई बाँध्दैछौँ। आलस्यपन, व्यभिचारको आत्माहरूलाई हामी यो भित्र बाँध्दैछौँ। लत लागेको कुरा, पोर्नोग्राफीमा समय बिताउने कुरालाई हामी यो भित्र बाँध्दैछौँ। हामी रोगहरूलाई यो भित्र बाँध्दैछौँ। Yes, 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 Lord. Yes, Jesus. अन्य भाषामा प्रार्थना गरौँ। सबैजनाले अन्य भाषामा प्रार्थना गरौँ। यो भित्र आज दुष्ट अन्धकारको शक्तिलाई म बाँध्दैछु। कसैको जीवनमा दुष्ट अन्धकारले चियाउँदैछ मेरो प्रियहरू, म त्यो दुष्ट आत्मालाई बाँध्दैछु। आफ्नो हातहरू दिनुहोस्, प्रभुलाई हातहरू दिइकन प्रार्थना गर्नुहोस्। आज म ऋणको आत्माहरूलाई बाँध्दैछु। आज म ऋणको आत्माहरूलाई बाँध्दैछु। आज म ऋणको आत्माहरूलाई बाँध्दैछु। आज अशुद्ध आत्मालाई म बाँध्दैछु। आज तपाईँलाई आत्मामा भर्न नदिने कुरालाई म बाँध्दैछु। Yes, Lord. आत्मामा माथि उक्लिन नदिने, अल्मलाउने कुराहरूलाई म बाँध्दैछु। Yes, Lord. Yes, Lord. तपाईँ दुईजना अगाडि आउनुहोस्। लो रो सो रो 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 सो रे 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 रे। लिबा, तपाईँको काम के हो त्यही काम गर्नुहोस्। लिबा सो रो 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 सो रो रो। Yes, Jesus. दुष्ट अन्धकारको शक्तिहरूलाई, दुष्टहरूलाई हामी बाँध्दैछौँ। अल्मलाउने कुराहरूलाई, अल्मलाउने कुरा, प्रभुको कुरामा अगाडि बढ्न नदिने अशुद्ध आत्माहरूलाई। Yes! आगो, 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 आगो। Yes, yes, yes. अन्य भाषा। मुखबाट आवाज निकाल्नुहोस्, मुखबाट आवाज निकाल्नुहोस्, मुखबाट आवाजहरू निकाल्नुहोस्। बाँध्नुहोस्, बाँध्नुहोस्, रोगलाई बाँध्नुहोस्, अशुद्धतालाई बाँध्नुहोस्, व्यभिचारको आत्माहरूलाई बाँध्नुहोस्। Holy Ghost, Holy Ghost, Holy Ghost, Holy Ghost. तपाईँको आत्माको जीवन कमजोर नहोस् मेरा प्रियहरू। पछाडि बस्नेहरू आत्माको जीवन कमजोर नहोस्। आत्मामा भरिने काम गर्नुहोस्। अगाडि हुनेहरू आत्मामा तपाईँ भरिने काम गर्नुहोस्। दुष्टलाई बाँध्नुहोस्। हरेक आत्माहरू चुरो हुँदैछ, हरेक आत्माहरू रोगहरूलाई उहाँले निको पार्दै हुनुहुन्छ, दुष्ट आत्मालाई उहाँले खेदाउँदै हुनुहुन्छ। हड्डीमा लागेको रोग, छालामा लागेका रोगहरूलाई, आँखामा बसेका दुष्ट अन्धकारको शक्तिहरूलाई, त्यसलाई तपाईँको जीवनलाई एकदमै चियाउँदैछ मेरा प्रियहरू। जसको कम्मरहरूमा बसेको, घुँडामा बसेको, अनुहारमा बसेको, टाउकोमा बसेको, येशूको नाउँमा निस्कि। म तँलाई आज्ञा गर्छु, येशूको नाउँमा रगतमा आऊ, आऊ। रिबा होला मन्दर बारा बसेर बेरे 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 ओरा बाला मन्दर बेरे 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 रिबा रिबा होतलो मन्दर बसेक बेरे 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 रिबा होस काला मन्दर बाला बसेक बेरे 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 बेरे। आगो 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 आगो, पवित्र आत्माको आगो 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 आगो। एक एकजनामाथि पवित्र आत्माको अत्यधिक बनाएर दुष्ट अन्धकारको शक्तिलाई हामी बाँच्छौँ, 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 बाँच्छौँ। चियाउने आत्माहरूलाई दुष्टको आँखाले। मेरा प्रियहरू, एउटा कुरालाई जानिराख्नुहोस्, बुझिराख्नुहोस्। शैतानले चियाएको आँखाहरूलाई म देख्दैछु मेरा प्रियहरू। तपाईँले मलाई बोल्नुहोस् नबोल्नुहोस्, तपाईँले मलाई जेसुकै भन्नुहोस्, आज म कसैको जीवनमा एकदमै शैतानले यस्तो चियाइरहेको कुराहरूलाई देखिरहेको छु। शैतानले यति त्यो आँखालाई यस्तो रातो बनाएर खाउला झैँ तरिकाले त्यसले चियाइरहेको छ। मेरा प्रिय, मैले भन्दैछु, तपाईँ अगाडि पछाडि जोसुकै हुनुहोस्, जेसुकै हुनुहोस्, तपाईँ आत्माले भरिने काम गर्नुपर्छ। मैले भने नि तपाईँलाई, तपाईँ कमजोर हुनुभयो भने नि त्यसले ढलाउँछ मेरा प्रियहरू। मैले भने नि तपाईँले अल्मलाउने काम गर्नुभयो भने त्यसले तपाईँलाई एकदमै त्यसले डराउने कुराले गर्दाखेरि एकदमै तपाईँको आत्मालाई तर्साउने कुरा गर्छ। म भनिरहेको छु तपाईँलाई, तपाईँ आफ्नो आत्माले भरिने काम गर्नुहोस्। दुष्ट शैतानलाई तपाईँले खेद्नुहोस्, आगोले भरिने काम गर्नुहोस्, समर्पणको जीवन दिनुहोस्, प्रभुलाई आत्माबाट बोलाउने प्रयास गर्नुहोस्। यो समय मैले भनिरहेको छु, यो समय हामी दुष्ट आत्मालाई बाँध्छौँ, यो समय पापको शक्तिहरूलाई हामी बाँध्छौँ, यो समय रोगको शक्तिहरूलाई हामी बाँध्छौँ, यो समय परमेश्वरमा अल्मलाउने कुराहरूलाई हामी बाँध्छौँ, यो समय तपाईँ परमेश्वरको बोलावटलाई रोक्ने कुराहरूलाई हामी बाँध्छौँ। मेरा प्रियहरू, आगो निभेका मानिसहरू, परमेश्वरको आगो निभेका मानिसहरू, परमेश्वरको आगोको लागि प्रार्थना गर्नुहोस्। पवित्र आत्मामा कम्ती भएकाहरू पवित्र आत्माको लागि प्रार्थना गर्नुहोस्। रोगले तपाईँलाई साह्रो गाँजेको कुराहरूमा पवित्र आत्माको सामर्थ्यलाई माग्नुहोस्। थुप्रै मानिसको जीवनबाट नै अशुद्ध आत्मा निस्किँदैछ। एकछिन हामी शैतानलाई बाँधौँ मेरा प्रियहरू। प्रबल भइरहेछ, एकदमै प्रबल प्रबल भइरहेछ। हामी एकछिन शैतानलाई बाँधौँ। रान्दो लबा स्यारा मान्दो रे बेरे बे रिबा सका। हाम्रो कोयरहरूले अन्य भाषाहरूमा प्रार्थना गर्दै आत्मामा प्रार्थना गर्नुहोस्, आत्मामा प्रार्थना गरौँ, आत्मामा प्रार्थना गरौँ। आत्मा, यो समय यो लडाइँ साँच्चीकै लडाइँ हुँदैछ मेरा प्रियहरू। तपाईँले ख्याल ख्याल नसोच्नु, यो लडाइँ साँच्चीकै लडाइँ हुँदैछ, यो लडाइँ साँच्चीकै लडाइँ हुँदैछ। आफ्ना हातहरू उचालिकन रिमामा ताली बजाउन सकिन्छ भने ताली बजाउँदै अन्य भाषामा प्रार्थना गर्दै तालीलाई नरोक्नुहोस्, नरोक्नुहोस् मेरा प्रियहरू। लडाइँ युद्ध म तँलाई येशू ख्रीष्टको नाममा रगतमा म तँलाई बाँध्छु। ए दुष्ट अन्धकारको शक्तिहरू, म तँलाई बाँध्छु, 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 बाँध्छु। मसीह गोलगोथामा म बाँध्छु येशू ख्रीष्टको नाममा। तैँले ल्याएको छ मान्छेको आँखाहरूलाई तैँले भ्रमाउँदैछस्, तैँले मानिसको कुरालाई भ्रमाउँदैछस्। आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, स्वतन्त्र गर्ने आगो, तपाईँको अगाडि आउँछौँ, हामी तपाईँको अगाडि आउँछौँ। हामीले विजय पाइसकेको छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई छुटकारा, स्वतन्त्रता तपाईँले दिइसक्नु भएको छ, धन्यवाद। Yes Lord, yes Lord, yes Jesus, yes Jesus. पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ मेरो प्रिय। मसँग बोलेन होइन, म भित्र छिरेन होइन, म भित्र बास गरेन होइन, तपाईँको हड्डीभित्र पवित्र आत्माको आगो बल्दैछ। तपाईँको रगतभित्र पवित्र आत्माको आगोहरू बग्दैछ। दुष्ट अन्धकारको शक्ति र अभिषेकको कारणले टुक्रा टुक्रा हुँदैछ। म त्यसको टाउकोहरूलाई चुडेको देख्दैछु मेरा प्रियहरू। Yes, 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 yes. पवित्र आत्मा, हामी तपाईँलाई काम गर्न दिन्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई काम गर्न दिन्छौँ। जो प्रभुको नजिक हुनुहुन्छ, जो प्रभुलाई खोज्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले आत्माले भर्दै हुनुहुन्छ। म त्यो तेल अनि अभिषेकहरूलाई तपाईँको जीवनमा देख्दैछु मेरा प्रिय। पवित्र आत्माले तपाईँलाई भर्दै हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले ठुलो महिमालाई लिनको लागि उहाँ तयार भएर बस्दै हुनुहुन्छ। मेरा प्रियहरू, जो अगाडि पछाडि तपाईँ हुनुहुन्छ, जो बाहिर हुनुहुन्छ, सुन्नुहोस्। प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, सुन्नुहोस् मेरो बहिनी, मेरो दिदी, मेरो आमाहरू सुन्नुहोस्, मेरो भाइ बहिनीहरू सुन्नुहोस्, गएर बस्ने भाइ बहिनी सुन्नुहोस्। प्रभुले तपाईँसँग एउटा कुरा भन्दै हुनुहुन्छ, सुन्नुहोस्। अगाडि बस्ने बहिनीहरू सुन्नुहोस्। प्रभुले तपाईँको जीवनमा एउटा समर्पणतालाई माग्दै हुनुहुन्छ। सुन्नुहोस् मेरो दाइ, जो तपाईँ भर्खरै आउँदै हुनुहुन्छ, प्रभुको अवहेलना नगर्नुहोस्, प्रभुले भन्दै हुनुहुन्छ। सुन्नुहोस् दिदी, जो तपाईँलाई लोन धेरै लागेको छ, सुन्नुहोस्। तपाईँले प्रभुलाई कसरी पछ्याउँदै हुनुहुन्छ, प्रभुले मलाई देखाउँदै हुनुहुन्छ। मेरा प्रियहरू, तपाईँको जीवनलाई परमेश्वरले देखाउँदै हुनुहुन्छ। तपाईँलाई परमेश्वरले परमेश्वरको अगाडि नाङ्गो रूपमा देखाउँदै हुनुहुन्छ तपाईँको सबै कुराहरूलाई। तपाईँ यो कुरा बुझ्नुहोस् कि तपाईँ कस्तो तरिकाले प्रभुलाई पछ्याउँदै हुनुहुन्छ। तपाईँभित्रको तिर्खाहरू देख्दैछु म, तपाईँभित्र कति साह्रो तिर्खा लागेको छ छैन पनि देखाउँदै हुनुहुन्छ प्रभुले। मेरा प्रियहरू, हामी आत्मिक संसारभित्र प्रवेश गर्दै गर्दाखेरि तपाईँले आफ्नो आत्माको जीवनलाई परमेश्वरको हातमा दिनुहोस्। यो शरीरले तपाईँलाई त्यो आत्माको संसारमा प्रवेश गर्न दिएन भने यो शरीरलाई लगाम लगाउनुहोस्। भन्नुहोस्, यो शरीरलाई लगाम लगाउनुहोस्। प्रभु, म आत्माको संसारभित्र प्रवेश गर्न चाहन्छु। आज धेरै मान्छेको जीवनमा परमेश्वरले चङ्गालाई खोलिसक्नु भएको छ। मेरा प्रियहरू, तपाईँको दुखाइहरू कम्ती, तपाईँको दुखाइहरू तपाईँको शरीरबाट गायब भइरहेको कुराहरूलाई म देख्दैछु। मेरा प्रियहरू, प्रभुले हरेक कुरालाई निको पार्नुहुन्छ। आज आत्माको कुरालाई तपाईँको हृदयभित्र कस्तो शक्तिशाली रूपमा प्रवेश गरेको छ। तपाईँ यो ठाउँमा हुँदै गर्दाखेरि तपाईँको घर, तपाईँको परिवार, तपाईँको सेवकाई, तपाईँको मिनिस्ट्री, हरेक कुरा आशिषमा दौडिरहेको छ। प्रभुले भन्दै हुनुहुन्छ, बललाई प्राप्त गर, शक्तिलाई प्राप्त गर, सामर्थ्यलाई प्राप्त गर, प्रभुको अवहेलना नगर, लापरवाही नगर। प्रभुले भन्दै हुनुहुन्छ, यदि व्यवस्था 28:2 भन्दैछ, वचनलाई आज्ञा पालना गर्यौ भने नि परमेश्वरको आशिष हाम्रो शिरमा रहिरहन्छ, चिप्लिँदैन। मेरा प्रिय, यस म तपाईँलाई सबैलाई भन्न चाहन्छु, प्रभुले तपाईँको जीवन काम गर्दै हुनुहुन्छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। यस ल, एक एकजनालाई म येशू ख्रीष्टको रगत लगाउँदछु, एक एकजनालाई येशू ख्रीष्टको रगत लगाउँदछु। तपाईँको शक्तिशाली रगतको घोषणा गर्छु। अझै मात्रामा सेकेना महिमालाई खोलिदिनुहोस् प्रभु। छुवाई प्रभु, तपाईँ नजिकैबाट जानुभएको छुवाई हामीले थाहा गर्न सकौँ। प्रभु, हामी अल्मलिने मान्छे होइन, हामी लापरवाही गर्ने मान्छे होइन, भित्र बाहिर गर्ने पनि होइन। हामी तपाईँको उपस्थितिमा एकाग्र घन्टौँ तपाईँको उपस्थितिलाई समात्ने व्यक्ति बन्न सकौँ।
Yes Lord, yes Lord, yes Lord, yes Lord, yes Lord. अझै अधिक मात्रामा पवित्र आत्मा, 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 अधिक मात्रामा। जो तपाईँ सुनिरहनु भएको छैन प्रभुलाई भन्नुहोस् कि प्रभु, जो तपाईँ मैले भनेको तपाईँले लिइरहनु भएको छैन, बुझिरहनु भएको छैन, म तपाईँको शिरमाथि अथवा तपाईँको जीवनमाथि सानो सानो यत्रो यत्रो हातहरू देख्दैछु मेरो प्रिय, जो तपाईँले ग्रहण गरिरहनु भएको छैन, म तपाईँको जीवनमा यत्रो यत्रो सानो सानो मसिनो हातहरू तपाईँको वरिपरि हत्केलाहरू औँलाहरू म देखिरहेको छु। ध्यान गर्नुहोस् मेरा प्रियहरू, ध्यान गर्नुहोस्, यो सही कुरा छैन, ध्यान गर्नुहोस्। आज पवित्र आत्मा यो भित्र जिउँदो रूपमा हिन्डुल गर्दै हुनुहुन्छ, जीवित हुनुहुन्छ। आज उहाँले मरेको कुरालाई जीवित पार्न सक्नुहुन्छ। यस प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँको अगाडि आउँछौँ प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। हाम्रो प्राण, आत्मा, शरीर, समय, समझ, विचार, अन्तस्करण सबै कुरा हामी तपाईँको हातमा दिन्छौँ। तपाईँले एक एकजनालाई चलाउनुहोस्। तपाईँको गुप्त कुरा हाम्रो जीवनमा पुरा होस् प्रभु, तपाईँको आशिष हाम्रो जीवनमा पुरा होस्। पवित्र आत्मा हाम्रो जीवनमा तपाईँले कार्य गर्नुहोस् प्रभु। हामी तपाईँको उपस्थितिमा हामी आफैले आफैलाई नम्र बनाएर हामी तपाईँको उपस्थितिमा आएका छौँ। तपाईँ हाम्रो जीवन हाबी बन्नुहोस्, सामर्थ्यवान बन्नुहोस्, शक्तिशाली बन्नुहोस् प्रभु। जो जो यहाँ आउनु भएको छ एक एकजनाको जीवनमा अब तपाईँको कामहरू देखा परेको होस्, तपाईँको योजनाहरू देखा परेको होस् प्रभु। अब प्रभु तपाईँले शक्तिशाली रूपमा तपाईँले काम गर्नुहोस्। अब हामीलाई तपाईँको राज्यको लागि तयार गर्नुहोस्, तयार गर्नुहोस् प्रभु। हामी आफै मात्रै बाँच्ने, आफै मात्रै आत्मिक कुरालाई खाने रमाउने होइन, हामीले धेरैलाई बचाउनु छ। हाम्रो जीवनबाट तपाईँले धेरै मान्छेलाई बचाउनुहोस् प्रभु। यो ठाउँमा ल्याउनुहोस् पवित्र आत्मा, ल्याउनुहोस्, ल्याउनुहोस्। हामी तपाईँलाई समर्पण गर्छौँ सुरुदेखि अन्तिमसम्म। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सबै कुराको श्रेय हामी तपाईँलाई दिन्छौँ। तपाईँले थुप्रैको हृदयलाई, अन्तस्करणलाई कहिल्यै नहल्लिने, कहिल्यै परिवर्तन नहुने कुरालाई तपाईँले छुनु भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई महिमा भएको होस्। तपाईँको आगो योभन्दा बेसमारी हाम्रो बिचमा खनाउनुहोस्, अझै मात्रामा खनाउनुहोस् प्रभु, अझै मात्रामा खनाउनुहोस्, ताकि हामी तपाईँको महिमा ठुलोसँग गर्न सकौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। जसले हेर्दै हुनुहुन्छ त्यो मान्छेको लागि पनि म आशिष होस्। जसो समस्यामा हेर्दैछ त्यो मान्छेलाई पनि तपाईँले स्वतन्त्र छुटकारा अनि आशिषभित्र ल्याउनु भएको होस्। धन्यवाद। सबै कुरालाई हामी धन्यवाद दिन्छौँ। गाउनलाई, बजाउनलाई सहायता गर्नुभयो, आराधनामा सहायता गर्नुभयो, स्वर्गको शब्दहरूलाई तपाईँले पठाउनु भयो, धन्यवाद। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, सबै कुराको लागि धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा आउनुहुन्न तबसम्म यो गड प्रेजेन्समा तपाईँको प्रेजेन्स योभन्दा शक्तिशाली रूपमा तपाईँले सदा सर्वदा राखिराख्नु भएको छ। येशू प्रभुको नाममा आमेन। जय मसीह। परमेश्वरले तपाईँलाई सबैजनालाई आशिष।